दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द। जेनजी प्रदर्शनपछि निम्तिएको अन्तरिम सरकारले के कस्ता काम कारबाही गर्दैछ, ओली रमेश लेखक लगायतलाई पक्राउ तत्काल नगर्ने अन्तरिम सरकारले निर्णय गरेको छ हो त, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। ओली विरुद्ध पक्राउ पुर्जीको तयारी गृहमन्त्री ओमप्रकाश अर्यालले गरेका छन्, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र उथलपुथलको सङ्केत, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्ने माग कसले उठायो, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। साथै निर्वाचन आयोगले दलहरूसँग आज छलफल गर्ने तयारी गरेको छ, यसबारेमा पनि विशेष जानकारी। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले मुलुकलाई द्वन्द्वबाट बचाउन र दीर्घकालीन समाधान दिनका लागि राजा, जेनजी र राजनीतिक दलहरूबीच नयाँ समझदारी हुनुपर्ने बताएका छन्। धुमरा स्थित पार्टी कार्यालयमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो धारणा राखेका हुन्। अध्यक्ष लिग्देलले जेनजी आन्दोलनकै बीचमा आफ्नो पार्टीले संसद विघटनको माग गरेको स्मरण गरेका छन्। यो संसदले निकास दिन सकेन, समस्याको समाधान गर्न सकेन, त्यसकारण संसद विघटन हुनुपर्छ भनेर हामीले सबैभन्दा पहिले माग राख्यौँ र राजीनामा पनि दियौँ। उनले भने, हामीले मागेर मात्रै भयो भन्दिन, संसद विघटन पनि भयो। अब संसद पुनः स्थापनाको कुनै औचित्य छैन। उनले देश नयाँ निर्वाचनमा जानुपर्ने तर वर्तमान संविधान र निर्वाचन प्रणाली अन्तर्गतको चुनावले देशलाई निकास दिन नसक्ने दोहोऱ्याएका छन्। फेरि यही संविधान यही निर्वाचन प्रणालीबाट हुने निर्वाचनले देशलाई निकास दिन सक्दैन भन्ने हाम्रो निष्कर्ष छ। अध्यक्ष लिग्देलले देशको दीर्घकालीन समस्या समाधानका लागि नयाँ शक्तिको उदय आवश्यक रहेको बताएका छन्। देशलाई फेरि द्वन्द्वमा जान नदिनेका लागि सबै राजनीतिक शक्तिहरू, खास गरी अहिलेका राजनीतिक दलहरू, आन्दोलनको महत्त्वपूर्ण पक्ष जेनजी र परम्परागत शक्तिको प्रतिनिधि राजाको बीचमा नयाँ समझदारी गरेर कसैले नहार्ने र देशले जित्ने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। उनले यस्तो समझदारीको भविष्यमा कुनै पनि आन्दोलन हुन नपर्ने, कसैले पनि आफूलाई पाखा परेको महसुस गर्न नपर्ने र नेपालको निर्णयको अधिकार नेपाली जनताकै हातमा छ भन्ने प्रमाणित हुने ठोकुवा गरेका छन्। उनले आगामी निर्वाचन भएमा आफ्नो पार्टीले भाग लिने तर वर्तमान प्रणालीले देशको समस्या समाधान नगर्ने कुरामा आफूहरू प्रष्ट रहेको लिग्देलको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी यता भने अभियन्ता इले काठमाडौँ महानगरका प्रमुख बालेन शाह, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र व्यापारी दुर्गा प्रसाईबीच फेस भ्यालुमा भिन्नता भए पनि व्यवहारमा खासै अन्तर नरहेको टिप्पणी गरेका छन्। यिनले आफ्नो आफ्नो फेसबुकमा लेखेका छन्, समयले मलाई गलत प्रमाणित गरोस् भन्ने आशासहित यो भन्दैछु। केपी, बालेन, दुर्गा जस्ता पात्रहरूबीच फेस भ्यालुमा वैचारिक भिन्नता होला तर राज व्यवहारिक रूपमा धेरै अन्तर छैन। तिनीहरू आफ्नो अटलता र सर्वोच्च कायम गर्न जुनसुकै हदसम्म जान तयार हुन सक्छन्। यस्ता पात्रले प्रस्तुत गर्न सक्ने भन्दा विकसित र गतिशील नेतृत्वको काबिल बन्न हाम्रो समाजमा हर मनमा गम्भीर आत्मसमीक्षा जरुरी छ। केवल आमा हिपोक्रेसीको एना मात्र हुन्। उक्त स्टाटस मुनि मेयर बालेन शाहले जवाब दिँदै भनेका छन्, 80 वर्ष पुग्दा पनि आफू प्रधानमन्त्री बन्ने, अध्यक्ष बन्ने देशमा मैले 35 वर्षकै उमेरमा तपाईँहरूलाई भनिरहेको छु, आउनुहोस्, देश चलाउनुहोस्, ईश्वर सबैजना मिल्नुहोस्, बालेनलाई मात्र नेता नसोच्नुहोस्, तपाईँहरू पनि लिडर बन्नुहोस्। म तपाईँहरूलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष बनाउन तयार छु। सबै नयाँलाई मिलाएर ल्याउनुहोस्, म कार्यकर्ता बन्न तयार छु। देश मलाई नै छोड्ने हो भने पनि म विनायक जना मन्त्री एक्लै देश बनाइदिन सक्छु, तर यस्तो सोचले देश बन्दैन। यसअघि पनि यी र बालेनबीच फुटपाथ व्यापारीलाई सडकमा हटाउने महानगरको काम कारबाहीका कारण मतभेद देखिएको थियो। उक्त विषयमा यीले बोलेका नीति विरुद्ध आन्दोलन समेत भएको। दर्शक महानुभाव, त्यसगरी जेनजी आन्दोलनपछि मुलुकमा तीन परिवर्तन देखा परे। पहिलो सरकार, दोस्रो चुनाव घोषणा र तेस्रो पार्टीमा नेतृत्व परिवर्तनका बहस र प्रयास। तिनै तिनै परिवर्तनलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गर्दै आएका छन्। सार्वजनिक अभिव्यक्ति र पार्टीका बैठकहरूमा ओलीले यी तिनै विषय विरुद्ध निरन्तर मन्तव्य राख्दै आएका छन्। असोज 29 गतेको दशौं केन्द्रीय कमिटिको मन्तव्य र राजनीतिक दस्तावेज मार्फत ओलीले परिवर्तन विरुद्धका धारणालाई निरन्तरता दिएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि प्रधानमन्त्रीबाट ओली सत्ताच्युत हुनु परे।
थियो। परिस्थिति विषम भएको भनेको भन्दै उनले भदौ 24 गते राजीनामा दिएका थिए। आन्दोलनपछि सत्ता छोड्नु परेपछि ओलीले यस आन्दोलनलाई प्रतिक्रान्ति भनेका छन् भने यसले मुलुकलाई बर्बादीको दिशातर्फ धकेलेको प्रतिक्रिया जनाएका छन्। नेकपा एमालेको राष्ट्रवादी अडानका कारण आफू र आफ्नो दल निशानामा परेको उनको धारणा छ। मुलुकमा प्रतिक्रान्तिको घटना घटेको छ, त्यसलाई हामीले रोक्न सकेनौँ। यसले देशलाई बर्बादीतर्फ धकेलेको छ। हाम्रा नीतिहरू राम्रा हुँदा सीमाना, स्वाधीनता, स्वाभिमान, सार्वभौम सत्ताको कुरा गर्दा हामी प्रहारको निशानामा छौँ। केन्द्रीय कमिटिको सुरुवातमै जेनजी आन्दोलनलाई प्रतिक्रान्तिको संज्ञा दिएका ओलीले त्यसपछिका मन्तव्यमा यसका बलमा मुलुकमा भएका परिवर्तनप्रति पनि प्रहार गरेका छन्। सुशीला कार्की नेतृत्वमा गठन भएको अन्तरिम सरकार, उनको सरकारले प्रतिनिधि सभा विघटन गरेर घोषणा गरेको चुनाव र आन्दोलनपछि दलहरूभित्र भइरहेको नेतृत्व परिवर्तनको बहस र प्रयास विरुद्ध ओलीले आक्रोश व्यक्त गरेका छन्। जेनजी आन्दोलनपछि मुलुक चुनावतर्फ अग्रसर भइरहेका बेला ओलीले सरकार विरुद्ध आन्दोलन र प्रतिनिधि सभा पुनर्स्थापनामा सशक्त दबावसहितको आन्दोलनको चेतावनी समेत दिएका छन्। जेनजी आन्दोलनका कारण भदौ 24 गते ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि उनी कामचलाउ सरकारको प्रमुख बनेका थिए। भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले कामचलाउ सरकार प्रमुख ओलीको सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरेका थिए। त्यसपछिको अवस्थालाई निकास दिनको लागि आफूले प्रधानमन्त्री नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको स्वीकारोक्ति ओलीले दस्तावेजमा गरेका छन्। तर गैर सांसद व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्ने अवस्थामा त्यसलाई संसद मार्फत संविधान संशोधन गरेर संवैधानिक प्रक्रिया पालनाको आफ्नो शर्त रहेको ओलीको जिक्र छ। केन्द्रीय कमिटिमा ओलीले पेश गरेको दस्तावेजमा भनिएको छ, मुख्य राजनीतिक दलहरूबीच सहमति निर्माण गर्ने र कुनै पनि अर्थमा प्रतिनिधि सभा विघटन गर्न नहुने हाम्रो प्रष्ट र दृढ अडान थियो। सोही अनुरूप संविधान सम्बद्ध निकायका लागि कामचलाउ सरकारको प्रधानमन्त्रीको हैसियतले मैले सिफारिस गरेको थिएँ, तर त्यो सुझाव विपरीत संविधान बाहिरबाट सरकार गठन गरिएको छ। तसर्थ यो सरकार असंवैधानिक छ। ओलीले सरकारको काम कारबाहीप्रति पनि आपत्ति जनाएका छन्। भदौ 23 र 24 गतेको घटना छानबिनका लागि सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा गठन गरेको जाँचबुझ आयोगलाई नेकपा एमाले अस्वीकार गर्ने ओलीको भनाइ छ। आयोगले नेतृत्व गरिराखेका कार्कीलाई ओलीले राजनीतिक दल नेतृत्व र प्रक्रियाप्रति दोषी धारणा राख्ने व्यक्ति भनेका छन्। उनको नेतृत्वमा निष्पक्ष छानबिन हुन नसक्ने जिकिर गर्दै आयोग नेकपा एमालेलाई अस्वीकार हुने ओलीको भनाइ छ। भदौ 23 को दुखद घटनामा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई बिना छानबिन जबरजस्ती नियोजित रूपमा मुछ्न खोज्ने तर भदौ 24 को राष्ट्रविरोधी जघन्य अपराधको हिंसा कसुरमा प्रहरीले सप्रमाण गिरफ्तार गरेका व्यक्तिहरूलाई छाड्न उनी सरकारलाई सघाउने काम गरिराखेका छन्। ओलीको दस्तावेजमा भनिएको छ, यस्ता व्यक्तिको नेतृत्वमा गठित आयोगले स्वतन्त्र छानबिन गर्न सक्दैन। यस्तो आयोगबाट निष्पक्षताको अपेक्षा गर्न सकिँदैन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध जेनजी आन्दोलनमा दमन गरेको भन्दै परेको उजुरी तामिलीमा राख्ने तयारी भएको छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले उजुरी दर्ता गरेर तत्काल पक्राउ गर्न भने पनि सुरक्षा प्रमुखहरूले तत्काल यसो गरे शान्ति सुरक्षाको अवस्था बिग्रने अडान लिएका थिए। सुरुमा उहाँहरू उजुरी दर्ता गरेर तत्काल कारबाही अगाडि बढाउनुपर्छ भन्ने पक्षमै जोड गरिरहनु भएको थियो, तर उहाँहरूले पनि वर्तमान अवस्था र कानुन बुझ्नु भएको छ। हामीले यसरी अगाडि बढ्दा आउन सक्ने अप्ठ्यारोबारे बुझायौँ। सबै सुरक्षा निकाय यसमा एकमत भएपछि उहाँहरू पनि सहमत हुनुभयो, एक उच्च सुरक्षा अधिकारीले भनेका छन्। उनका अनुसार प्रहरी लामो परामर्श र छलफलपछि तत्काललाई पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री रमेश लेखक, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जेनजीको एउटा समूहका अगुवा सुदन गुरुङ लगायत विरुद्ध यसबीचमा परेका उजुरी तामिलेमा राख्ने निष्कर्ष नजिक पुगेको छ। जो जो विरुद्ध उजुरी पर्छ दर्ता गरेर पक्राउ गर्दै जाने हो भने अवस्था कहाँ पुग्छ? यो सरकार र सरकारका प्रमुखहरू पनि सधैँ त रहँदैनन्, उनीहरूलाई पनि भोलिका दिनमा थुन्न माग गर्दै उजुरी पर्यो भने के गर्ने? यसरी समात्ने बाटो भयावह स्थिति बन्न सक्छ। ती अधिकारीले भने यसरी प्रहरीमा उजुरी आए जति अगाडि बढाउँदै जाने हो भने जाँचबुझ आयोग बनाउनुको अर्थ के त? त्यही भएर आयोगको प्रतिवेदन अगाडि दुवै पक्षमाथि तत्काल कारबाही अगाडि बढाउनु ठिक हुन्न। गृहमन्त्री अर्यालले पूर्व सरकार प्रमुखलाई तत्काल पक्राउ गरेर अगाडि बढ्न दबाब दिए पनि जेनजीतर्फ भने कारबाही नगर्न र पक्राउ गरिएकालाई पनि रिहा गर्न आदेश दिएका थिए। अर्यालको आदेशपछि जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेर हिरासतमा राखेका आन्दोलनरत पक्षका झण्डै 200लाई रिहा गरिसकेको छ। उनीहरूलाई आफन्तको जिम्मा लगाएर रिहा गरिएको र पछि आवश्यक पर्दा फेरि मुद्दा अगाडि बढाउने गरी प्रहरी स्रोतले छाडेको हो।